सम्माननीय सभामुख महोदय, गरिबीका कारण दलित समुदायका बालबालिकाले राम्ररी शिक्षा पाएका छैनन्। उनीहरू मुस्किलले स्कुलमा भर्ना हुन त पुग्छन्, तर घरमा खाना लाउनको दुःख, अब अभिभावकले पढाउन नसक्ने, सानैदेखि जीवनयापन गर्न काम गर्नुपर्ने जस्ता कारणले उनीहरूले बिचैमा पढाइ छाड्न बाध्य छन्। गरिबी कतिसम्म छ भने धेरै बालबालिका त स्कुलको दिवा खाजा खान पाइने भएकोले स्कुल गइरहेका छन्। हालै अर्थमन्त्रीले प्रस्तुत गर्नुभएको बजेटमा मानव विकास सूचाङ्कमा पछाडि पारिएका समुदायका बालबालिकालाई आधारभूत शिक्षामा पहुँच पुर्याउन आवासीय विद्यालय सञ्चालन गर्ने भनियो। चितवनका चेपाङ बालबालिकालाई त्यस्ता विद्यालयमा राखेर सुरुवात गर्ने भनियो, यसको लागि धन्यवाद दिन चाहन्छु। तर सिङ्गो दलित समुदाय, त्यसमा पनि अझ धेरै मधेसी दलित समुदायका बालबालिका पनि धेरै अप्ठ्यारोमा र विकराल अवस्थामा छन्। उनीहरूलाई पनि आवासीय विद्यालयमा राखी पढाइयो।
मान्य सदस्य मनिष खनाल।
सम्मान्य सभामुख महोदय, देशभर नै गर्मी तथा वर्षायाम सुरु भएसँगै सर्पदंशको कारण मृत्यु हुनेको सङ्ख्या बढेको छ। विषालु सर्पले टोकेपछि पहिलो घन्टालाई सुनौलो घन्टा भनिन्छ, जहाँ त्यही एक घन्टाभित्रकै समयमा उपचार गर्न सकियो भनेदेखि बिरामीलाई हामीले समयमै बचाउन सक्छौँ। तर एक घन्टाको निर्धारित समयमै हामीले अस्पताल बिरामीलाई पुर्याउन नसक्दाखेरि धेरै बिरामीहरूले बाटोमै मृत्युवरण गर्नु परेको छ। त्यस कारणले गर्दाखेरि हरेक स्थानीय तह स्थित अस्पतालहरूमा एन्टी स्नेक भेनमको पर्याप्त उपलब्धता सुनिश्चित गर्नको लागि सभामुखज्यू मार्फत सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। त्यस्तै गरी विद्यालय स्तरमै यो सर्पदंशको विषयमा विद्यार्थीहरूलाई एउटा चाहिँ यो स्नेक बाइटको विषयमा चाहिँ पढाउने सँगसँगै अभिभावकहरूलाई पनि यो विषयमा सचेतना जगाउने गरेर यो विषयमा सरकारले आफ्नो काम कारबाहीहरू अगाडि बढाओस् भन्दै सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। हस्, धन्यवाद।
मान्य सदस्य महेन्द्र बहादुर शाही।
सम्माननीय सभामुख महोदय, कालीकोट जिल्ला सरुङको बृहत खानेपानी आयोजना पैसा नभएर अलपत्र परेको छ। जनताले पानी खान नपाएर छटपटाइरहेका छन्। छिटो आयोजना सम्पन्न गर्न सम्बन्धित निकायको सभामुख मार्फत म ध्यान आकर्षण गराउन चाहन्छु। पचालझरना गाउँपालिका लगायतका स्थानहरूमा केही दिन अगाडि आएको बाढीले व्यापारीहरूको ठुलो क्षति भएको छ। जिल्ला प्रशासन कार्यालयले क्षति विवरण पठाइसकेको छैन, तर पनि राहत पाएका छैनन्। तत्काल राहत उपलब्ध गराउनका लागि म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। मनसुन सुरु भइसक्यो, देशभरिको क्षति न्यूनीकरण गर्न सरकारको योजना के छ सदनमा जानकारी गराउन सभामुख मार्फत सरकारको म ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य मातृका प्रसाद यादव।
सम्माननीय सभामुख महोदय, म हिजो क्षेत्र पुगेर आएको र केही किसानहरूसँग भेट भयो। फाटफुट खेती रोपाइको काम भइरहेको छ, तर खाद छैन। त्यसैले सम्माननीय सभामुख मार्फत सरकारको ध्यान जाओस्, यथाशीघ्र खाद उपलब्ध गराइयोस्। अर्को कुरो, आज आइतबार हो, सरकारले त बिदा दिएको दिन हो, सभामुखजी बिर्सनु भयो कि भन्ने मलाई लाग्छ। र जनकपुरमा चाहे मधेसमा एकदमै दुर्घटनाहरू हुने गर्छ, त्यसैले चाहिँ त्यहाँ राम्रो उपचारको व्यवस्था छैन दुर्घटनाको लागि र सबैलाई चाहिँ विराटनगर पुर्याउनु पर्ने या काठमाडौँ पुर्याउनु पर्ने अवस्था भएकोले एउटा चाहिँ तत्काल चाहिँ टोली सरकारले पठाओस् र त्यहाँ चाहिँ घाइतेहरूको उपचार यथाशीघ्र होस्। धन्यवाद।
मान्य सदस्य माधव बहादुर थापा।
सम्माननीय सभामुख महोदय, हालै निजी अस्पतालहरूबाट बिरामीलाई दिँदै आएको बिमा सुविधामा इमर्जेन्सी सेवा बाहेक अरू रूपमा अरू बन्द गरी स्वास्थ्य बिमालाई दिगो बनाउने प्रभावकारी योजना ल्याइने भनिएको छ। सभामुख महोदय, स्वास्थ्य बिमाको प्रभावकारी नीति नआएसम्म सरकारी अस्पतालहरूमा बिरामीको चाप बढ्ने तर विशेषज्ञ डाक्टर र उपकरणको अभावमा डाक्टर थाक्ने र बिरामी दिक्क हुँदै हैरानी अवस्थामा आउने आउनुले जनतामा निराशा आउने र सरकारप्रतिको विश्वास घट्ने हो कि भन्ने चिन्ता बढेको छ। अन्ततः सभामुख महोदय, तत्काल देशभरका जिल्ला अस्पतालहरूमा दरबन्दी अनुसारको विशेषज्ञ डाक्टर खटाई औषधि उपकरणको व्यवस्था गरी ओपिडी आइपिडी सेवामा व्यापक विस्तार गरी सेवाको दायरा फराकिलो बनाई सरकार बिरामी र जनताप्रति उत्तरदायी छ भन्ने कुरामा विश्वास दिलाउन सर्व सम्बन्धित क्षेत्र र सरकारप्रतिको ध्यान आकर्षण गराउँदछु। धन्यवाद।
मान्य सदस्य मिङमा ग्याबु शेर्पा।
सम्माननीय सभामुख महोदय, हालै मेरो सदनदेखि शिखरसम्मको यात्रा सम्पन्न गर्दा नवौँ दिनमा दशौँ पटकको सगरमाथा सफल आरोहण सम्पन्न भएको थियो। सधैँको आरोहणभन्दा फरक महसुस गरेको छु। नेपालको झन्डा र सङ्घीय संसदको झन्डा सगरमाथाको शिखरमा फहराउँदा मैले गर्व महसुस गरेको छु। सम्माननीय सभामुख महोदय लगायत सम्पूर्ण सहयोगी यात्रालाई म धन्यवाद दिन चाहन्छु। मैले सम्बन्धित मन्त्रालयलाई तीनवटा कुरा जानकारी गराउन र ध्यान आकर्षण गराउन लिएर आएको छु। दक्ष जनशक्ति उत्पादनमा ध्यान दिनुपर्ने र उद्धार व्यवस्थापन र कार्यविधि निर्माण गर्नुपर्ने र हिमाल सरसफाइमा ध्यान दिनुपर्ने देखिन्छ। धन्यवाद।
मान्य सदस्य मोहन आचार्य।
सम्मान्य सभामुख महोदय, लेन्दे खोलामा गत वर्ष आएको बाढीको कारण रसुवागढी, टिमुरे, स्याप्रोबेसी, मैलुङ, पैरोबेसी, कैदलीटार, बेत्रावती क्षेत्रमा नदी कटानको कारण बस्तीहरू अत्यन्तै जोखिममा छन्। तत्कालै नदी नियन्त्रण र तटबन्धन निर्माण नगर्ने हो भने यो वर्ष झनै ठुलो विपद निम्तिने हुँदा सम्बन्धित निकायको ध्यानाकर्षण गराउन चाहन्छु। साथै लाङटाङ पदमार्गमा पर्ने खोलाहरूमा पुल नभएकोले अघिल्लो वर्ष भक्तपुरबाट घुम्न गएका 4 जनाले बगेर ज्यान गुमाउनु पर्यो। यो वर्ष पनि वर्षा सुरु हुन लाग्दा समेत पुल बन्ने प्रक्रिया अगाडि बढेको छैन। तत्कालै अस्थायी पुलहरू र वर्षा सिजनपछि पक्की झोलुङ्गे पुल निर्माणका लागि सम्बन्धित निकायको ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद। जय नेपाल।
मान्य सदस्य मोहनलाल आचार्य।
सम्मान्य सभामुख महोदय, कपिलवस्तु जिल्लामा रहेको बाणगङ्गा नदी, रामघाट, लक्ष्मणघाट जस्ता पवित्र धार्मिक स्थलको रूपमा रहेको सभ्यता नाइल नदी, मेसोपोटामिया, इन्दुस नदी जस्ता संसारका चर्चित नदीहरूको सभ्यताभन्दा कम छैन। तर व्यवस्थापनको अभावमा उक्त नदीको कहरबाट वर्षेनी नागरिकहरूको मृत्यु हुने, विस्थापन हुने तथा हजारौँ किसानहरूको धनजनको क्षति हुने गरेको छ भने तटबन्धको अभावमा नदी कटानका कारण भौतिक संरचनामा ठुलो क्षति हुने गरेको छ। अव्यवस्थित रूपमा ढुङ्गा, गिटी र बालुवाको दोहनका कारण नदीको सतह निकै तल पुग्न गएको छ भने आगामी वर्षायाममा समेत अवस्था भयावह हुन सक्ने आकलन गर्न सकिन्छ। सम्मान्य सभामुख महोदय, उक्त नदीको दुवैतर्फ तटबन्ध गर्न सकेमा हजारौँ हेक्टर जमिन प्रयोगमा ल्याउन सकिन्छ। नदी उकास क्षेत्रमा कृषि क्याम्पसको स्थापना, हरित पर्यटनको विकास, नदी तटका नजिकका किसानहरूको धनजनको क्षति हुनबाट रोक्ने र विभिन्न राष्ट्रिय गौरवका आयोजनाहरू सञ्चालन गर्न सकिने प्रशस्त सम्भावनाहरू छन्। अत आवश्यक बजेट विनियोजन।
मान्य सदस्य यशोदा कुमारी।
सम्माननीय सभामुख महोदय, नेपाल राष्ट्र प्रधान देश हो। झन्डै 62% नेपाली जनता कृषिमा भर परेका छन्, तर राज्यको कृषि र कृषक बारेमा खासै सोच चिन्ता देखिँदैन। कृषिको मुख्य बाली धान रोप्ने समय हो, अर्थात् अखारको महिना आउँदैछ। कृषिको ठुलो चिन्ता लाग्ने थाल्यो। कृषिका लागि मल खाद उपलब्ध हुन्छ कि हुँदैन? सभामुख महोदय, समय सीमाभित्र छ, किसानलाई मल खाद सहजता साथ उपलब्ध भन्ने साथै सरकारका माग गर्दैछु। धन्यवाद।
मान्य सदस्य यज्ञ बहादुर बोगटी।
सम्माननीय सभामुख महोदय, अछाम जिल्लाको शैक्षिक क्षेत्रको जर्जर अवस्थातर्फ सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु।
नयाँ शैक्षिक सत्र सुरु भइसक्दा पनि अछामका कतिपय विद्यालयमा अझै पर्याप्त पाठ्यपुस्तक पुग्न सकिरहेका छैनन्। जिल्लाका अधिकांश सामुदायिक विद्यालयहरू शिक्षक दरबन्दीको चरम अभाव झेलिरहेका छन्, जसका कारण निजी क्षेत्रबाट शिक्षक राख्न अभिभावकहरू चन्दा तिर्न बाध्य छन्। वर्षायाम सुरु हुन लाग्दा कैयौँ विद्यालयका जीर्ण भवनहरू पहिरो र बाढीको जोखिममा छन्, जसले बालबालिकाको ज्यान नै खतरामा पर्ने अवस्था छ। अछामका विद्यालयहरूमा तत्काल न्यायोचित शिक्षक दरबन्दीको व्यवस्था गरियोस्। मङ्गलसेन बहुप्राविधिक शिक्षालयको भौतिक संरचना निर्माण गर्न र अछामका जीर्ण र अभावग्रस्त विद्यालयका भवनहरूको भवन निर्माण गर्नका लागि सरकारसँग विशेष बजेटको व्यवस्था गरी गर्न ध्यान आकर्षण गराउन चाहन्छु। साथै आज प्रधानमन्त्रीले जो सीमा सम्बन्धीमा नेपालको सीमा अतिक्रमण।
मान्य सदस्य यज्ञमणि न्यौपाने।
सम्माननीय सभामुख महोदय, संसदीय सुनवाई बिना नै नियुक्ति पाउन सफल हुनुभएका भाग्यमानी मानवाधिकार आयोगका अध्यक्ष र आयुक्तहरूले एउटा सरकारलाई चिठी पठाउनु भएछ, 6 महिना चाहिँ सजाय कैद र 3 लाख रुपियाँ जरिवाना। म अचम्म पर्छु सभामुख महोदय, संसदको काम मानवाधिकार आयोगले कहिलेदेखि गर्न सुरु गर्यो? यो क्षेत्राधिकार मिच्ने अधिकार कसैलाई पनि छैन। म सभामुख महोदय मार्फत सम्बन्धित निकायको ध्यान आकर्षण गराउन चाहन्छु। यो प्रतिवेदन पेरिस सिद्धान्त विपरीत छ। यो प्रतिवेदन कानुनको मिनिमम सिद्धान्तहरू हुन्छन्। सुनवाईको मौका, प्रतिनिधि सभाका सदस्यहरू हुनुहुन्छ, आज कतिपय उहाँहरूलाई सुनवाईको मौका दियो दिएन, त्यसैले पुनर्विचार गर्न सरकारलाई फिर्ता पठाउनका लागि।
मान्य सदस्य युवराज दुलाल।
सम्माननीय सभामुख महोदय, पुस्तौँ पुस्तादेखि आबाद र आवास गर्दै आएको सिन्धुपाल्चोकका फटकशिला, मेलम्ची, हेलम्बु लगायतका क्षेत्रमा करिब करिब सिङ्गो गाउँ नै विभिन्न गुठीमा दर्ता भएका छन्। ती समस्या समाधान गर्न विगतमा पनि प्रयत्न भए विविध कारण सम्भव भएन। म सरकार समक्ष गुठी विधेयक ल्याई यो समस्या समाधान गर्न माग गर्दछु। त्यस्तै सम्माननीय सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीले आज संसदमा सरप्राइज दिनुभयो। युवा प्रधानमन्त्रीको स्पिरिटलाई स्वाभाविक लिँदै युवा प्रधानमन्त्रीले नेपालले पनि कुनै देशको सीमा मिचेको थाहा पाएँ भन्नुभयो। हाम्रो राष्ट्रिय ज्ञानमा नेपालले सीमा मिचेको विषय उल्लेख छैन। अत यो हाम्रो कूटनैतिक संवेदनशीलता र राष्ट्रियताको सवाल भएकोले रेकर्डबाट हटाउन माग गर्दछु। धन्यवाद।
मान्य सदस्य रचना खतिवडा खत्री।
सम्माननीय सभामुख महोदय, जेन्जी आन्दोलनले माग गरेको कुरा अर्थमन्त्रीज्यूले सम्बोधन गर्ने प्रयास गर्नुभएकोमा उहाँलाई धन्यवाद दिन चाहन्छु। सम्बोधन हुनु मात्र।